नमस्ते। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लासमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको साथसाथै मेरा शुभचिन्तकहरू सम्पूर्णमा स्वागत छ र तपाईहरूलाई यहाँ आजको क्लासमा धेरै धेरै welcome गर्न चाहन्छु। आउनुहोस्, आज यो आजको क्लासमा सेट 3बाट मैले सेट 1 र 2 सकाएर फेरि अब सेट 3मा आइपुगेका छौँ र यो रिपिट भइराखेको छ। योभन्दा अगाडि पनि सेट 1, 2, 3हरू भएकै थियो र रिपिट भइराखेको छ, दोहोरिराखेको छ र दोहोऱ्याउने क्रममा आज सेट 3को पहिलो ग्रुप ए मा हामी सोल्भ गर्ने तर्खरमा छौँ। तपाईले देख्न सक्नुहुन्छ यहाँ सेट 3 को ग्रुप ए क्वेसन छ र यो ओपिटी म्याथको रहेछ, अप्सनल म्याथको। र आउनुहोस् सुरु गरौँ अप्सनल म्याथको यो क्वेसनहरू। यहाँ अलि ठुलो मैले पारिदिएँ। यहाँ हेर्नुहोस्, फर्स्ट क्वेसन फर्स्टमा छ, कुन अवस्थामा कुनै फलनको विपरीत फलन सम्भव हुन्छ? त वान टु वान फङ्सन, एक एक फलन जुन हुन्छ, एक एक, त्यो पनि पूर्ण, one to one onto, into होइन। फेरि वान टु वान भए पनि यदि इन्टु फङ्सन छ, अपूर्ण फलन छ भने त्यसको इन्भर्स फङ्सन कदापि सम्भव हुँदैन। वान टु वान अन टु हुनुपर्छ, त्यसलाई एक एक पूर्ण फलन भनिन्छ। वान नम्बरको one to one onto function को विपरीत फलन सम्भव हुन्छ। ल भइहाल्यो, one to one onto function, यसलाई एक एक पूर्ण भनिन्छ। म ब्राकेटमा लेखिदिन्छु, एक एक पूर्ण, एक एक पूर्ण फलनको एक एक पूर्ण फलनको विपरीत फलन सम्भव हुन्छ। त्यस्तै सेकेन्ड क्वेसनमा यहाँ छ, यदि एउटा गुणोत्तर श्रेणीको पहिलो पद ए र समान अनुपात आर भए एन औं पद कति हुन्छ? त गुणोत्तर श्रेणीको एन औं पद, यसलाई टिएनले जनाउँछ है, ए इन्टु are को पावर एन माइनस वान हुन्छ, जसमा पहिलो पद ए हुन्छ, समान अनुपात आर हुन्छ र पदको सङ्ख्या एन हुन्छ। त एन औं पद हुन्छ ए इन्टु are को पावर एन माइनस वान। त्यस्तै 3 नम्बर क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस्, कुन अवस्थामा बिन्दु x is equal to ए मा फलन एफएक्स को निरन्तरता हुन्छ? सङ्केतमा लेख्नुहोस्। x is equal to ए मा एफएक्स को कुन अवस्थामा कन्टिन्युअस हुन्छ, अर्थात् कन्टिन्युटी हुन्छ भनौँ या निरन्तरता हुन्छ भनौँ। हेरौँ त, यदि x is equal to ए मा यसलाई सङ्केतमा लेख्न भनेको छ हैन, त हामी सङ्केतमै लेखिदिउँ। यदि left hand limit x tends to a मा छ, a minus fx is equal to limit x tends to a plus fx is equal to fx at x is equal to a भए x is equal to a मा फलन fx निरन्तरता हुन्छ, निरन्तरता हुन्छ। ल, limit x is equal to x tends to a minus, यसको मतलब लेफ्ट ह्यान्ड लिमिट हो, अलिकति x को भ्यालु a भन्दा अलिकति कम अनि fx को, त्यस्तै limit x tends to a plus fx is equal to functional value हो यो, fx at x is equal to a भए x equal to a मा फलन fx निरन्तरता हुन्छ है। त्यस्तै 4 नम्बरमा जाउँ। यो 4 नम्बर क्वेसन हेर्नुहोस्। 4 नम्बरमा के छ? 2 बाई 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ है। 2 बाई 2 क्रमको एकाइ म्याट्रिक्स, एकाइ म्याट्रिक्स के हुन्छ अनि त्यसको एकाइ म्याट्रिक्स 1 0 0 1 यो हुन्छ। त्यसैले यसको डिटर्मिनेन्ट भ्यालु सोधेको छ है। डिटर्मिनेन्ट भ्यालु या मान 1 0 0 1 यो is equal to 1 1 आङ 1 आ माइनस 0 0 का 0, 1बाट 0 गयो 1, यति हुन्छ। ल, त्यसपछि अर्को क्वेसन छ 5 नम्बर, यो हेर्नुहोस्। यहाँ के छ? सांख्यिकको आधारमा वृत्तलाई परिभाषित गर्नुहोस्। त कोनिक सेक्सनबाट यो हो। कोनिक सेक्सन भनेको कुनै राइट सर्कुलर कोनलाई प्लेनले विभिन्न तरिकाबाट काट्दा विभिन्न किसिमको सेप बन्छ, कोनिक सेक्सन बन्छ। त कसरी काट्दाखेरि सर्कल बन्छ या सर्कल कुन अवस्थामा निर्माण हुन्छ? त यदि कुनै राइट सर्कुलर कोनलाई प्लेनले आधारसँग प्यारलल हुने गरी, समानान्तर हुने गरी काट्दछ भने तब के हुन्छ? कोनिक सेक्सन सर्कलको कन्स्ट्रक्सन, सर्कल बन्छ।
त भाषा मिलाएर लेखिदिउँ। यदि कुनै राइट सर्कुलर कोणलाई प्लेनले आधारसँग समानान्तर हुने गरी कोणलाई, यदि कुनै राइट सर्कुलर कोणलाई प्लेनले आधारसँग समानान्तर हुने गरी काट्दछ भने यस्तो अवस्थामा निर्माण हुने कोनिक सेक्सनलाई या साङ्किक के भन्छ, साङ्किक चित्रलाई वृत्त भनिन्छ, सर्कल भनिन्छ। ल यसरी भयो। अब यस्तै गरी आउँछ अर्को, यस पछाडि यो 6 नम्बर क्वेसन हेर्नुहोस्। 6 नम्बरमा के भन्छ, रेखाहरू y equal to m1x plus c1 र y equal to m2x plus c2 बीचको कोण पत्ता लगाउने सूत्र लेख्नुहोस्। एकदम सजिलो छ, फर्मुला निकाल्नु पर्यो। tan theta equal to गर्दा पनि हुन्छ या थीटा इक्वल टु गर्दा पनि हुन्छ। त ल यहाँ दुईटा सरल रेखा छ, एउटा y equal to m1x plus c1, अर्को y equal to m2x plus c2। First लाइनको स्लोप m1 छ, सेकेन्डको स्लोप m2 रहेछ है। यो हो मेन कुरा, स्लोप बुझ्नुपर्ने हो। यही स्लोपबाट हामी बीचको एङ्गल निकाल्छौँ। त रेखाहरू y equal to m1x plus c1 र y equal to m2x plus c2 बीचको कोण theta is equal to tan inverse plus minus m1 minus m2 by 1 plus m1 into m2 हुन्छ, यही हैन। त अब यस पछाडि अर्को क्वेसन आउँछ, यो 7 नम्बरको। 7 नम्बरमा के छ, साइन 3 लाई साइन ए को रूपमा व्यक्त गर्नुहोस्। यो पनि फर्मुलै सोधेको रहेछ है। त साइन 3a is equal to, यहाँ डिराइभ गरिदिँदा पनि हुन्छ, एकैचोटि फर्मुला लेखिदिउँ। साइन 3a को 3 sine A minus 4 sine cube A, 3 sine A minus 4 sine cube A, यो भयो यसको साइन ए को रूपमा।
अनि यस पछाडिको 8 नम्बर क्वेसन, 8 नम्बरमा के छ हेर्नुहोस्। Cos x minus cos y लाई साइन वा कोसाइनको गुणनफलको रूपमा लेख्नुहोस्। यो पनि फर्मुलै छ। Cos x plus cos x minus cos y, यो कुन फर्मुलामा छ त? यहाँ हामीले चार किसिमको फर्मुला याद गर्छौँ। एउटा sin c plus sin d, sin c minus sin d, cos c plus cos d र cos c minus cos d। यो चार किसिमको फर्मुलाहरू हामीले याद गर्नुपर्ने हुन्छ है। बुकमा दिएको छ त्यो फर्मुलाहरू याद गर्नुहोला, होइन भने म लेखाइ पनि दिन्छु, यहाँ ठाउँ भएको बेलामा म लेखाइदिन्छु चारवटै फर्मुला। यो चारवटै फर्मुला तपाईँले याद गरिहाल्नुभयो भने सजिलो हुन्छ, कुनै न कुनै सोध्छ। त sin c minus sin d यो cos c minus cos d को फर्मुलामा जान्छ। c को ठाउँमा x छ र d को ठाउँमा y छ। फर्मुला एकपल्ट तपाईहरुलाई याद गराइदिउँ। Sin c plus sin d एक number, sin c plus sin d को के हुन्छ? 2 sin c plus d by 2 into cos c minus d by 2। अर्को हुन्छ sin c minus sin d, त्यसको हुन्छ 2 cos c plus d by 2 into sin c minus d by 2। तेस्रो फर्मुला हुन्छ cos c plus cos d, त्यसको हुन्छ 2 cos c plus d by 2 into cos c minus d by 2। र अन्तिम हुन्छ cos c minus cos d, र त्यसमा हुन्छ 2 sin c plus d by 2 into sin d minus c by 2 है। त यसरी यो चारवटा फर्मुला तपाईहरुले याद गरिहाल्नुपर्छ र त्यसै मध्येको एउटा हो लास्टवाला formula cos c minus cos d। Cos c minus cos d, c को ठाउँमा x छ, d को ठाउँमा y छ। त cos c minus cos d को हुन्छ 2 sin c plus d by 2 into sin d minus c by 2। त यहाँ c को ठाउँमा x र d को ठाउँमा y लेख्नु होला। त cos y minus cos x हुन्छ है, अगाडिमा x छ, cos x minus cos y। त c को ठाउँमा x, d को ठाउँमा y। त 2 sin c plus d त x plus y by 2 into sin d minus c हुन्छ त y minus x, यो फर्मुला हुन्छ। त 2 sin x plus y by 2 into sin y minus x by 2। त यो 8 नम्बरसम्म भयो। यस पछाडि सेकेन्ड लास्ट क्वेसन छ 9 नम्बर है। यसलाई म अलिकति माथि सारिदिएँ, 8 छ यतिमा। 9 नम्बर क्वेसन। त 9 नम्बर क्वेसन, यदि पी भेक्टर र क्यू भेक्टर बीचको कोण थिटा भए पी र क्यू को स्केलर गुणनफल लेख्नुहोस्। फर्मुलै सोधेको छ, यो पनि थिटा छ, थिटा त कुनै कोण दिएको हुँदैन तैपनि हामी थिटा मान्छौँ, त थिटै मानेर चल्नु। त यसको फर्मुला के हुन्छ त पी डट क्यू, यो स्केलर गुणन भनेको यही हुन्छ पी डट क्यू। यसमा ए डट बी भनेर हामीले किताबमा याद गर्छौँ। ए एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ भने A dot B is equal to हुन्छ ए को परिमाण इन्टु बी को परिमाण इन्टु कस थिटा। त यहाँ ए को परिमाणको ठाउँमा हामी पी को परिमाण राख्ने, बी को परिमाणको ठाउँमा क्यू को परिमाण राख्ने, बस यति हो। त P dot Q is equal to P को, यो अगाडि भइहाल्यो, पी को म्याग्निट्युड, म्याग्निट्युड भनेको परिमाण हो है, क्यू को magnitude into cos theta. Theta भनेको दुईटा भेक्टर बीचको एङ्गल हो। यसरी हामी 9वटा क्वेसन सोल्भ गरिसक्यौँ र अब यो लास्ट क्वेसन 10 नम्बरको छ।
अब यो 10 नम्बर क्वेसन हेर्नुहोस् के छ। यदि व्युत्क्रम x square plus y square is equal to r square छ भने बिन्दु पी एक्स वाई को उत्क्रम बिन्दु पी ड्यासको निर्देशाङ्क लेख्नुहोस्। अब यो उत्क्रमको कुरा आयो, यो उत्क्रमको जसमा सर्कलद्वारा कुनै पनि पोइन्टलाई या इमेजलाई त्यसको इमेज निकालिन्छ रिफ्लेक्ट गरेर। त सर्कलद्वारा रिफ्लेक्सन गर्दाखेरि त्यो यदि प्री इमेजको पोइन्ट अर्थात् कुनै अब्जेक्ट यदि सर्कलको भित्रमा छ भने त्यसको इमेज सर्कलको बाहिरमा बन्दछ र यदि अब्जेक्ट सर्कलको बाहिरमा छ भने इमेज भित्रमा बन्दछ। र यसको फर्मुला बडा सजिलो, कुनै अब्जेक्ट मानिहाल्नु पी पोइन्टमा छ त ओपी इन्टु ओपी म्याप्ड, अर्थात् भनौँ पी को इमेजलाई हामी पी ड्यासले या पी म्याप्डले जनाउँ त OP into OP dash is equal to r square हुन्छ। यो फर्मुला छ। त यो सर्कलको इक्वेसनमा पनि त्यो कुरा यो जुनसुकै सर्कलमा हुन्छ। त यहाँ सर्कल के छ, x square plus y square equal to r square है। त यसमा पी एक्स वाईको व्युत्क्रम बिन्दु पी म्याप्ड लेख्नुपर्ने। त हामी के गर्छौँ, त्यो सर्कलको यो त ओरिजिन पोइन्टमा सेन्टर छ 0 0 र त्यो अवस्थामा र रेडियस are छ, यो अवस्थामा यो सर्कलको इक्वेसन हुन्छ x square plus y square is equal to r square। कहिलेकाहीँ त सर्कलको इक्वेसन एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square त्यस्तो फर्ममा पनि हुन्छ, त्यसको अर्कै फर्मुला। अब यसमा के छ, x square plus y square equal to r square छ, अर्थात् ओरिजिन पोइन्ट यो सर्कलको सेन्टर ओरिजिन पोइन्ट छ 0 0। यो कन्डिसनमा हामीले आर स्क्वायर एक्स अनि आर स्क्वायर why, यो एक्स कम्पोनेन्ट र why component अनि तलमा डिनोमिनेटरमा यो सर्कलको जुन इक्वेसन हुन्छ x square plus y square y x minus एचको whole square plus y minus के को होल स्क्वायर, त्यो हामी तलमा राख्छौँ। अर्थात् भनौँ P dash is equal to, यहाँ लेखिदिउँ, यदि उत्क्रम वृत्तको समीकरण उत्क्रम वृत्तको समीकरण x square plus y square is equal to r square छ भने कुनै बिन्दु पी जसको एक्स वाई कोअर्डिनेट्स रहेछ को पी को उत्क्रम बिन्दु या इन्भर्जन पोइन्ट भनौँ यसलाई, उत्क्रम बिन्दुलाई पी ड्यास के हुन्छ, आर स्क्वायर एक्स बाई यो x square plus y square, x coordinate यति हुन्छ र वाइ हुन्छ r square y by x square plus y square, यो हुन जान्छ। R square x by x square plus y square x coordinate र r square y by x square plus y square y coordinate हुन्छ। र यसका साथै यो यसका साथै यो सेट थ्रीको ग्रुप ए को 10वटा क्वेसन जुन हुन्छ एक एक मार्कको, जम्मा 10 मार्क हुन्छ ग्रुप एमा, ती सबै 10वटा क्वेसनको सल्भ भइसकेको हामी देखिरहेछौँ। र आज जसरी मैले यो सेट थ्रीको ए समूहलाई मैले सल्भ गरेँ 10वटा क्वेसन, ठिक यस्तै गरी तपाईहरूले सेट फोरमा जानुहोला र सेट फोरमा पनि 10वटा क्वेसन होला र झन्डै झन्डै यस्तै किसिमको प्रश्नहरू होलान् र त्यो 10वटै क्वेसनलाई तपाईँले सल्भ गर्नुहोला। यो आजको अप्सनल म्याथको होमवर्क भयो। ल, तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, नमस्कार, शुभरात्रि।